रविमाथि र रासपा माथि सरकारको, विशेष गरी प्रधानमन्त्रीको कुनै न कुनै किसिमको सद्भाव नभइकन यतिको अराजक हुनै सक्दैन। ल, रवि अहिले दोषी होइन भन्न नसकिएको भन्ने त प्रश्न छ त।
हो
दिनेश त्रिपाठीले भन्ने भएअनुसार त त्यही मिडियाले चाहिँ किन रवि लामिछानेलाई थुन्नुपर्छ भनेर बहस गर्नुभयो भनेर जुन सोद्धा सोध्दै त्यही युट्युबवालाहरूमाथि नै मलाई आशंका छ भनेर दिनेशजीले चाहिँ जो भन्नुभयो नि त ऋषिजीसँगको अन्तर्वार्तामा, त्यो त देखिन्छ पनि, त्यो त हो पनि।
हो हो
कि त रासपाले भन्नु पर्यो सडकमा कोही पनि समर्थकहरू जो हाम्रो नाममा देखा परेका छन् तिनीहरू सबै अग्रिम रूपले चाहिँ नहोइन, अग्रिम रूपले ती हाम्रा कार्यकर्ता होइनन्, प्रशासनलाई हामी अग्रिम जानकारी गराउँछौँ भनेर भन्नु पर्थ्यो नि त।
नआऊ यो हाम्रो
यो रासपा पार्टी निकै खतरनाक तरिकाले चाहिँ एउटा कलर रिभोल्युसन गराउनको निमित्त, नेपाललाई द्वन्द्वमा फसाउनको निमित्त स्वार्थ समूहले, विशेष गरी त्यो बाह्य समूह हुन्छ, उनीहरूले चाहिँ अब एउटा कार्यार्थ नै सुरुवात गरेको सङ्केतको रूपमा चाहिँ हेर्नुपर्छ। डरलाग्दो चाहिँ के हो, त्यसै नेपाल युक्रेनको बाटोमा जान्छ भनेर चिन्ता गऱ्यौँ, अहिले त यसले झन् प्रष्ट सङ्केत चाहिँ दियो। यो चाहिँ अराजकता मात्रै थियो पहिला, अब न्यायाधीश भोलि न्यायाधीशमाथि आक्रमण काहीँ भयो भने कतै बम हत्याकाण्डमा संलग्नहरू पनि यो पार्टीभित्र छन् किन, एकजना पो जेलमा छन् त।
अनि
बम हत्याकाण्डको अनुसन्धानमा त्यहाँ छुटेका मान्छेहरू यो पार्टीभित्र आएका पनि हुनसक्छ, किनभने त्यो त हेर्नु पऱ्यो नि त श्रृङ्खला जोडेर। वरिष्ठ अधिवक्तालाई अब अदालत परिसर बाहिर नै त्यसरी आक्रमण गर्नु भनेको त उनीहरूले सिधै न्यायालयमा आक्रमण गरेको अर्थमा चाहिँ म बुझ्छु। अब रासोपाको नेतालाई जोगाउनको निमित्त उनीहरू विरुद्ध बोल्नेका विरुद्ध अब पहिला सामाजिक सञ्जालमा अनेक कमेन्ट गर्ने होइन, हामीले हेर्नै नसक्ने खालको कमेन्टसम्म गर्थे। अब अहिले चाहिँ हातपातमै उत्रिनु भनेको उनीहरूले खुलम खुला च्यालेन्ज दिएको अर्थमा बुझियो। अब राजधानी जस्तोमा त अब न्यायाधीशहरू असुरक्षित हुने सङ्केत उनीहरूले गर्नुको अर्थ त्यो वरिष्ठ अधिवक्तामाथिको आक्रमण भनेको त्यो हो नि त।
हजुर
त्यसको अर्थ भनेको त झन् अब बाहिर जस्तो अब चितवनको कुराकानी, चितवनमा पनि पक्कै मुद्दा चल्छ होइन।
हो हो
अब अरू चारवटा जिल्लामा मुद्दा चलिरहँदाखेरि त्यहाँ त सबभन्दा ठुलो चाहिँ उनीहरूले एक किसिमको अब त्यो दबाब समग्रतामा न्यायालयमाथिको दबाबको अर्थमा चाहिँ लिन सकिन्छ। अब झन् बाहिर जिल्लामा त धेरै गाह्रो हुन्छ। सांसदहरूले नबोले पनि जो त्यहाँको चाहिँ समर्थकको नाममा जुन हुलहुज्जत गरे, अदालतमा हुलहुज्जत गर्नु भनेको त यो त एउटा सङ्गठित बलमा जे गरे पनि हुन्छ भन्ने मान्यता के रासपाको मान्यता होला त? अब हेरौँ, यो त न्यायमूर्तिहरूको नि एउटा बहसको विषय पक्कै बनेको हुनुपर्छ। काठमाडौँ जिल्ला बारले त त्यसको चाहिँ विरोध पनि गरेका छ होइन। यो अरूभन्दा नि कानुनी व्यवस्थाको धज्जी उडाउने रासपाको नीति जस्तो देखियो के रासपाले कानुनी राज्य मान्दैन भन्ने अर्थमा बुझ्नुपर्ने भयो।
उहाँको त
रासपा पार्टीको निर्माणमाथि नै शङ्का छ होइन। विचारविहीन, सिद्धान्तविहीन जो राजनीतिक दल हुनै सक्दैन। न्यायालयलाई सघाउने भनेको चाहिँ वकिल कुटेर सघाउने हो त उसो भए होइन। उसले के गर्छ भने अब हिजो भनेअनुसार पनि रासपाले अब हाम्रो कार्यकर्ता रहेछ भने कारवाही गर्छौँ भन्छ उसले होइन।
हो
अब कारवाही एउटा गरेर चाहिँ के त्यो मान्छेलाई के कारवाही गर्ने, त्यो हद्द भयो भने अभद्र व्यवहार एउटा चाहिँ दर्ता होला, भोलि सम्झाइ बुझाइ छोडिन्छ।
हो छोडिन्छ।
तर हामी त राज्य, यो विकृत राज्यलाई सुधार गर्नुको निमित्त त राजनीतिक लाइन चाहिन्छ, राजनीतिक मुद्दा चाहिन्छ। त्यसको लागि त सडकमा चाहिँ जो पिटाइ खाएको विषयमा रासपाले विज्ञप्ति निकाल्नु सट्टा रासपाका कोही पनि मान्छे सडकमा नजाऊ, जो केन्द्रको एउटा निर्देशन उनीहरूले मानिटरिङै गरे नि त, त्यो मानिटरिङ अनुसार त रासपाको कोही पनि मान्छे सडकमा देखा नपर्नु पर्ने हो नि त।
हो
सांसदहरूले आफ्ना नेताका विरुद्ध अदालतमा मुद्दा पर्दा बहस गर्ने हो भने अहिले रमेश लेखक के गृहमन्त्री हो कि होइन?
हो हो
उहाँ पनि वकिल हो त,
हजुर
उहाँ पनि वकिल हो।
हो।
अनि सरकारको अर्थमन्त्री सांसद पनि हो।
लीला बल्लभ अधिकारीले पनि एकचोटि त्यस्तो गर्दाखेरि अब अर्कोचोटिदेखि नगर्ने भनेर।
त्यही त मैले भनेको नि। अब के अर्थमन्त्री हुँदाहुँदै उहाँको त अधिकार हो, उहाँ वकिल पनि भए हुनाले उहाँ अब बहसमा पनि जाने त भोलि काङ्ग्रेसको हो, बालकृष्ण खाँडको पक्षमा अथवा काङ्ग्रेसका कोही वरिष्ठ नेता समातिएछ भने मानौँ अब अहिले चाहिँ हाम्रो के गुरुङजी हुनुहुन्छ सहकारीमा होइन, होइन अर्को हाम्रो चाहिँ
हो अनि पृथ्वी सुब्बा गुरुङ सहकारीमा धनराज गुरुङ, पृथ्वी सुब्बा गुरुङ त
धनराज गुरुङजी हुनुहुन्छ, मानौँ उहाँ पक्राउ पर्नुभयो भने उहाँको विरुद्ध के रमेश लेखक चाहिँ धनराज गुरुङको पक्षबाट वकालत गरेर जाने त? यो सविता गौतमजीको उदाहरण लिने हो भने त त्यो मिल्यो।
सोबिताजी जतिको अलि राम्रै मान्य थियो नि त, उहाँले आफ्नो इमेज, उहाँको नैतिकता बढ्दै थियो।
हो।
एउटा नयाँ मान्छे आउनु भएको छ, अधिवक्ता जस्तो मान्छे, वकिलै मान्छे चुनाव जितेर आउनु भएको छ, यो नेपालको पछिको लागि चाहिँ सहज हो भन्ने अनुमान जो गरिरहेको थियो, यो त सोबिताजीले चाहिँ त्यो जनताको विश्वासमा घात गर्नुभयो उहाँले। यो त बुझेरै जानु हुँदैन थियो। त्यसो त अब पोखराकै न्यायाधीश तपाईँको चाहिँ उहाँले अब कानुनमा इन्टर्न गर्दा हो कि के हो, सुशील पन्त उहाँसँग चाहिँ काम गरेको अथवा उहाँको चाहिँ कर्मचारी भएर काम गरेको भन्ने पनि छ, विद्यार्थी हो क्या अरे नीतिश राईको।
नीतिश राईको।
अब त्यो हिसाबमा कति हुन्थ्यो। अब त्यो सुशील पन्त बहस गर्न जाँदा नीतिश राई त सरकारी वकिल हुनुभयो, न्यायाधीश हुनुभयो, अब कति हुन्थ्यो हुन्थेन भन्दा यो स्पष्ट प्रावधान पनि छैन।
हो।
समग्रतामा हाम्रा कानुनी त्रुटिहरू छन्। अब कानुनी त्रुटिको नाममा चाहिँ देश कहाँ जाने भयो त? अघि भनेको मूल चिन्ता नै अब अराजकहरूको बहुमत देखा पर्यो के अहिले कहाँ लाला त नेपाललाई? यो अराजकताको उपज नेपाललाई कहाँ लिएर जान खोजेको त? अब रासोपालाई त कसैले प्रश्न सोध्नै सक्दैन, विचारविहीन पार्टी भन्नै हुन्न, सिद्धान्तविहीन पार्टी भन्नै हुन्न,
प्रश्न सोध्यो भने नि कुट्न आउला भन्ने डर भइसक्यो अब त, होइन?
होइन? उनीहरूले त त्यो अब त उनीहरूसँग संवाद गर्न पर्यो भने अब उनीहरूले चाहिँ एक हान्यो भने हामी पनि दुई हान्छौँ भनेर तयार भएर जानुपर्ने त्यो त देखा पर्यो नि त।
जानुपर्ने। हो।
त्यसो त रासोपा पार्टीको खोइ योभन्दा पहिला चाहिँ भेला गरेको थियो क्यारे, राष्ट्रिय भेला, राष्ट्रिय भेलाको एजेन्डा काहीँ सुन्नु भएको छ?
हो।
त्यो रासोपा पार्टीको राष्ट्रिय भेलाले निर्णय गरेको के हो त्यो? काहीँ छैन।
हो।
अब अर्को आन्दोलनको मैले अघि भनिहालेँ, केन्द्रले निर्णय गर्छ, कार्यवाहक सभापति डिपी अर्यालजीहरू हुनुहुन्छ, डिपी अर्यालजी जिम्मेवार हुनु पर्दैन? सडकमा पार्टीले आन्दोलन नगर्ने भनेपछि सडकमा देखा पर्ने मान्छे को हो तपाईँहरूको? तपाईँहरूले किन विज्ञप्ति पहिले निकाल्नु भएन? यहाँ त कार्यवाहक सभापति पनि त्यस्तै भनेको रासोपा पार्टी नै ठुलो शक्ति केन्द्रहरूको डिजाइनमा अब भिड्नकै लागि चाहिँ तयार पारेर पठाएको भन्ने कुरा त त्यो त एकदम प्रष्ट सङ्केत देखा पऱ्यो नि त। सोबिता गौतमजीले तुरुन्त माफ माग्नुपर्छ, यो गल्ती भयो, यो गर्न नहुने होइन। हामीले ल मानौँ अहिले रमेश लेखकलाई अघि भने जस्तो सोबिता गौतमकै उनको भनाइ उनले खण्डन गरिनन् भने अब के मैले काहीँ मुद्दा लड्न पऱ्यो भने मैले पाउँछु नि, रमेश लेखकलाई चाहिँ पाउँदिनँ, पेमेन्ट गर्छु, उहाँ व्यावसायिक अधिवक्ता उहाँले बहस गर्न पाउनुहुन्छ ल, के गर्ने?
हजुर, त्यही त।
यो अराजकहरूको विरुद्ध त यही अराजक शैली नै प्रस्तुत गर्नुपर्ने भयो नि त। अब यिनीहरूका रूपहरू तल्लो स्तरबाट खुल्दैछ। मिडियाकर्मीहरू, दिनेशजीले भन्नुभयो, अब यसको छानबिन कसले गर्ने? मिडियाकर्मी जो छन् त्यहाँ हिजो, खोइ त मैले तपाईँहरू जस्तोको मिडियामा त देखिनँ, तपाईँहरू पनि हुनुहुन्थ्यो हिजो त्यहाँ दिनेशजीमाथि चाहिँ आक्रमण भयो, त्यहाँ हान हान ठोक भनेको आवाज दुनियाँ मिडियाबाट सुनियो।
हो, सुनिरहेछ। हो।
मैले तपाईँहरूको मिडियामा त त्यो हेरिनँ। फेरि हाम्रो अन्तर्वार्ता लिन आउने मिडियाहरूले त यस्तो हालेको देखिनँ।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि चाहिँ हातपाई भएछ होइन? त्यहाँ जुन त्यो रवि लामिछाने रास्वपाका सभापति, उहाँलाई चाहिँ सहकारी ठगीको मुद्दामा बयानको लागि त्यहाँ उपस्थित गराएको थियो। त्यो अवस्थामा चाहिँ त्यो उहाँका समर्थकहरूले भनिएको छ बाहिर, त्यहाँ चाहिँ उहाँमाथि हातापाई भयो भनेर चाहिँ मिडियाहरूमा पनि आयो, हामीले पनि देख्यौँ। यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो अब अराजकहरूको झुन्ड, त्यो अराजकवालाहरू चाहिँ अब जसरी हुन्छ, अब उनीहरूको अब रास्वपाको नेतालाई जोगाउनको निमित्त उनीहरू विरुद्ध बोल्नेका विरुद्ध अब पहिला सामाजिक सञ्जालमा अनेक कमेन्ट गर्ने होइन, हामीले हेर्नै नसक्ने खालको कमेन्टसम्म गर्थे। अब अहिले चाहिँ हातपातमै उत्रिनु भनेको उनीहरूले खुलम खुला च्यालेन्ज दिएको अर्थमा बुझियो। अब यो भनेको चाहिँ एकजना वरिष्ठ अधिवक्तालाई अब अदालत परिसर बाहिर नै त्यसरी आक्रमण गर्नु भनेको त उनीहरूले सिधै न्यायालयमा आक्रमण गरेको अर्थमा चाहिँ म बुझ्छु। भोलि जस्तो पोखरामा रमन श्रेष्ठ महान्यायाधिवक्ता भइसक्नु भएकोले अब कान्छा न्यायाधीश हाम्रो राई सरलाई चाहिँ भविष्य जोखिममा पर्ला भनेर चाहिँ जुन थ्रेट दिनुभएको थियो नि, अब हामीले त त्यसको पनि विरोध गऱ्यौँ होइन।
हो।
एउटा करियर, एउटा 36 वर्षको एकजना न्यायाधीशलाई करियरको चाहिँ जुन धम्की दियो नि, अब त्यसको नि आलोचना भएन। वास्तवमा पोखरामै त्यो रमन श्रेष्ठजीको भनाइप्रति त्यो जुन मिडियामा आए अनुसार भएकै हुनुपर्छ, त्यसको प्रतिवाद हुन पर्थ्यो। त्यो प्रतिवाद नभइसकेपछि अब पोखराबाट चाहिँ धेरैलाई अपेक्षा थियो कि अब सहकारी पीडित त हो नि, त्यो सहकारी पीडितलाई न्याय दिनलाई पनि पूर्वपक्षमा पठाइदिने आकलन र सरकारका चाहिँ हाउभाउ गतिविधि अनुसार पनि उनलाई पूर्वपक्षमा पठाइने कुरो धेरै गरिएको थियो र त्यो चाहिँ सहकारी पीडितहरूको पक्षमै चाहिँ कम्तीमा एउटा निर्णय आउला अपेक्षा त्यो थियो, तर त्यो भएन। अब उल्टो अहिले अब काठमाडौँ जिल्लामा जुन बहस सिद्धिने बित्तिकै वरिष्ठ अधिवक्तामाथि अब हाम्रो विरुद्ध किन बहस गरेको भन्ने हिसाबले जो आक्रमण भयो नि, यो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तामाथि मात्रैको आक्रमण होइन, यो न्यायालयमाथिको चाहिँ आक्रमणको अर्थमा मैले बुझ्छु।
हजुर, यो काहीँ कतै यो भनिन्छ नि नाङ्लो ठटाएर हात्ती तर्साउने, अब उहाँलाई त अरू ठाउँमा पनि लान बाँकी नै छ होइन?
हो,
अब अरू ठाउँमा पनि अब निर्णय उहाँको सभापतिको रवि लामिछानेको विरुद्धमा नजाओस् भनेर यहाँदेखि नै वार्मअप गरेको त होइन?
त्यो अर्थमा लिन सक्छौँ। अब किन काठमाडौँ त मुख्य हो, सबभन्दा ठुलो सुरक्षाको हिसाबले त काठमाडौँ हो नि, यो त राजधानी हो।
हो, हजुर हजुर, राजधानी हो, पुलिस,
राजधानी जस्तोमा त अब न्यायाधीशहरू असुरक्षित हुने सङ्केत उनीहरूले गर्नुको अर्थ त्यो वरिष्ठ अधिवक्तामाथिको आक्रमण भनेको त्यो हो नि त।
हजुर,
त्यसको अर्थ भनेको त झन् अब बाहिर जस्तो अब चितवनको कुराकानी, चितवनमा पनि पक्कै मुद्दा चल्छ होइन।
हो हो,
अब अरू चारवटा जिल्लामा मुद्दा चलिरहँदाखेरि त्यहाँ त सबभन्दा ठुलो चाहिँ उनीहरूले एक किसिमको अब त्यो दबाब समग्रतामा न्यायालयमाथिको दबाबको अर्थमा चाहिँ लिन सकिन्छ। अब झन् बाहिर जिल्लामा त धेरै गाह्रो हुन्छ। अब यही बिचमा चाहिँ हामीले अलिक पहिला विश्लेषण गर्न सक्थ्यौँ। अब यो चाहिँ दुवै पक्षलाई यो अब रास्वपाले यो अलिक बढी चिन्ता लिनुपर्ने हो। जस्तो रास्वपाका सांसदहरूले अहिले बाहिर बोल्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ अब अदालतको कारणले गर्दाखेरि पनि स्पष्टीकरण ल्याए हिसाबले उहाँहरू बोल्न नमिल्या हो, बरु ठिक भएको छ त्यो। तर सांसदहरूले नबोले पनि जो त्यहाँको चाहिँ समर्थकको नाममा जुन हुलहुज्जत गरे, अदालतमा हुलहुज्जत गर्नु भनेको त यो त एउटा सङ्गठित बलमा जे गरे पनि हुन्छ भन्ने मान्यता के रास्वपाको मान्यता होला त होइन? तपाईँले भन्नुभएको जस्तो चाहिँ यसको अर्थ नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने भन्दा पनि अब त्यही रूपमा बाहिर जिल्लामा चाहिँ स्वाभाविक रूपले न्यायमूर्तिहरूलाई चाहिँ अनि अब त्रास त उत्पन्न भयो नि, किनभने योभन्दा पहिला त बम हत्याकाण्ड त्यो त घटिसकेको छ नि होइन, बालवाला न्यायाधीश मारिएको ठाउँ हो नि त यो त।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ यो निकै ठुलो, यो एकजना दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तामाथि मात्रै होइन, कोही पनि एउटा वकिल अधिवक्ता न्याय क्षेत्रमा काम गर्ने आफ्नो विपक्षमा बोल्ने बित्तिकै चाहिँ आक्रमण गर्ने भनेको त यो अराजकताको चाहिँ उच्चतम प्रदर्शन यिनीहरूले गरे। अब हेरौँ, यो त न्यायमूर्तिहरूको नि एउटा बहसको विषय पक्कै बनेको हुनुपर्छ। काठमाडौँ जिल्ला बारले त त्यसको चाहिँ विरोध पनि गरेका छ होइन, दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको माग पनि गरेका छ क्यारे। यसले चाहिँ यसलाई हामीले जनस्तरीय बहस यहाँ हामी चाहिँ जो जो अब एउटा नयाँ दल भए पनि कोही सामाजिक अभियन्ता भए पनि सबै क्षेत्रबाट चाहिँ यो कार्यको निन्दा गर्ने गरी हामीले बहस उठाउनुपर्छ। यो अराजकहरूलाई चाहिँ नियन्त्रण गर्नै पर्छ।
अब एउटा अपराधी नै ठहरिएको व्यक्ति जो भनौँ न तपाईँले अब यो हत्याकाण्डमा संलग्न व्यक्ति, अब जो कसैले उसको चाहिँ उसको पक्षमा बोलिदिने कुनै वकिलै नभएको स्थितिमा पनि राज्यले वकिलको व्यवस्था गरेर उसको कुरो राख्न चाहिँ वकिल मार्फत राख्न लगाउने व्यवस्था गर्छ।
हो,
अब यो जुन घटना छ नि, अब बोल्नै नदिने होइन, उसको विरुद्धमा बोल्नै नहुने भनेपछि त यो त भनिन्छ नि यो तानाशाही प्रवृत्ति, अब यो खालको भएन र अब यसले त कतातिर जान्छ त अब यो?
होइन, यो अरूभन्दा नि कानुनी व्यवस्थाको धज्जी उडाउने रास्वपाको नीति जस्तो देखियो के।
रासोपाले कानुनी राज्य मान्दैन भन्ने अर्थमा बुझ्नुपर्ने भयो।
उहाँको त फेरि कहिलेकाहीँ त यो शासन के को शासन भन्दा उहाँकै उसले चाहिँ छाडा सुन्नै नसक्ने शब्द बोलेर यो फलाना तन्त्र पनि भन्थे होइन।
हो।
त्यो हिसाबले हेर्दाखेरि त यिनीहरूको जुन माथिल्लो लेभलदेखि नै अब तल्लो माथिल्लो लेभलकोमा त त्यस्तो छ, तल्लो लेभलसम्म पनि कार्यकर्ता लेभलमा पनि यस्तै रहेछ भन्ने कुरो त देखियो नि त होइन।
होइन, यो भन्दा पनि मलाई चाहिँ के डर लागेको छ भने जस्तो रासोपा पार्टीको निर्माणमाथि नै शङ्का छ होइन। विचारविहीन सिद्धान्तविहीन जो राजनीतिक दल हुनै सक्दैन
हो हो।
होइन। अब सिद्धान्तविहीन विचारविहीन राजनीतिक दल बनाएर ल्याइएको छ, चुनाव जितिसकेको छ जसरी हुन्छ। अब हामीले भन्छौँ नि नेपालमा वैदेशिक शक्तिको क्रीडा स्थलको सङ्केत हामीले पहिलादेखि गर्दै थियौँ, त्यसमध्ये चाहिँ एउटा रासोपा त्यसको चाहिँ प्रष्ट रूपमा देखा पर्यो र नेपाल एउटा युक्रेन हुने बाटोमा जाँदैछ भनेर त हामीले विगत 2 वर्षदेखि नै चिन्ता जाहेर गऱ्यौँ र त्यही बेलादेखि चाहिँ यस्ता अराजक झुन्डहरूलाई हामीले प्राथमिकतामा राख्नुहुन्न है भन्दा भन्दै पनि झन् अब यो ठुला दलहरूले गल्तीमाथि गल्ती गर्दै जाने होइन। पुराना पार्टीहरू विशेष गरी चाहिँ काङ्ग्रेस एमाले माओवादीले गल्तीमाथि गल्ती गर्दै जाने, सुधार गर्ने कुनै नीति नलिएको कारणले गर्दा झन् यो अराजकवालाहरू अब यिनीहरूले चाहिँ स्थान पाए। र मलाई लाग्छ यो सबभन्दा डरलाग्दो शक्ति केन्द्रहरूले यही अराजक झुन्डहरूलाई प्रयोग गरेर यहाँ ठुलो एउटा म्यासेकरको स्थिति विकास गर्नको लागि डिजाइन अन्तर्गत ती गरिएका पनि हुन सक्छन्। हेर्नुहोस् है, हामी आशंका गर्छौँ नि, जस्तो युक्रेन भनेको त अब जेलेनेस्की हामीले उपनाम दिएका थियौँ, त्यो जेलेनेस्कीको स्वरूप यहाँ देखा परेन त होइन।
हजुर।
यसले त अस्थिरतालाई प्राथमिकता दियो क्या, कानुनी राज्यको धज्जी। जस्तो रासोपा त झन् कस्तो अराजक भयो भने पार्टीकै नीति नै अराजक भयो भने अब पार्टीले भन्छ सडकमा आन्दोलन नगर्ने, अदालतलाई सघाउने भन्ने निर्णय हुन्छ। अब सडकमा चाहिँ तपाईँको आक्रमणै भइसक्यो भनेपछि यो पार्टी चाहिँ कस्तो पार्टी हो त यो?
अदालतमा गएपछि उनको विरुद्धमा बोल्ने महाधिवक्ता वकिलहरू कुटिन्छन्।
कुटिन्छन् भनेपछि अब निर्णय गर्ने एउटा, कार्यान्वयन गर्ने तल अर्को, अनि यो भनेको त एउटा कलर रिभोल्युसनको लागि चाहिँ तयार पारिसकिएको स्थिति रहेछ भनेर पो आम नेपाली जनताले बुझ्नुपर्ने भयो होइन। राप्रपाको त कुनै स्पष्ट नीति नभएको हुनाले अब उसले भन्छ कि न्यायालयलाई सघाउने भन्छ। अब न्यायालयलाई सघाउने भनेको चाहिँ वकिल कुटेर सघाउने हो त उसो भए होइन। उसले के गर्छ भने अब हिजो भनेअनुसार पनि रासोपाले अब हाम्रो कार्यकर्ता रहेछ भने कारवाही गर्छौँ भन्छ उसले होइन।
हो
अब कारवाही एउटा गरेर चाहिँ के त्यो मान्छेलाई के कारवाही गर्ने, त्यो हद्द भयो भने अभद्र व्यवहार एउटा चाहिँ दर्ता होला, भोलि सम्झाइ बुझाइ छोडिन्छ।
हो, छोडिन्छ।
तर हामी त राज्य, यो विकृत राज्यलाई सुधार गर्नको निमित्त त राजनीतिक लाइन चाहिन्छ, राजनीतिक मुद्दा चाहिन्छ। त्यसको लागि त सडकमा चाहिँ जो पिटाइ खाएको विषयमा रासोपाले विज्ञप्ति निकाल्नु सट्टा रासोपाका कोही पनि मान्छे सडकमा नजाऊ, जो केन्द्रको एउटा निर्देशन उनीहरूले मानिटरिङै गरे नि त, त्यो मानिटरिङ अनुसार त रासोपाको कोही पनि मान्छे सडकमा देखा नपर्नु पर्ने हो नि त होइन।
हो हो,
कि त रासोपाले भन्नु पर्यो सडकमा कोही पनि समर्थकहरू जो हाम्रो नाममा देखा परेका छन् तिनीहरू सबै अग्रिम रूपले चाहिँ नहोइन, अग्रिम रूपले ती हाम्रा कार्यकर्ता होइनन्, प्रशासनलाई हामी अग्रिम जानकारी गराउँछौँ भनेर भन्नु पर्थ्यो नि त है।
नआऊ, यो हाम्रो कार्यकर्ता होइनन्।
सडकमा हामीले चाहिँ पार्टी केन्द्रको निर्णय नभएको हुनाले सडकमा रासोपाको नाम लिएर आउने जति सबै यो चाहिँ घुसपेट हुनसक्छ भनेर अग्रिम भने भए राज्यले त्यही अनुसार बुझ्थ्यो भन्दा यहाँ यो रासोपा पार्टी निकै खतरनाक तरिकाले चाहिँ एउटा कलर रिभोल्युसन गराउनको निमित्त, नेपाललाई द्वन्द्वमा फसाउनको निमित्त स्वार्थ समूहले, विशेष गरी त्यो बाह्य समूह हुन्छ, उनीहरूले चाहिँ अब एउटा कार्यार्थ नै सुरुवात गरेको सङ्केतको रूपमा चाहिँ हेर्नुपर्छ। डरलाग्दो चाहिँ त्यो हो। त्यसै नेपाल युक्रेनको बाटोमा जान्छ भनेर चिन्ता गऱ्यौँ, अहिले त यसले झन् प्रष्ट सङ्केत चाहिँ दियो। यो चाहिँ नेपालको लागि चाहिँ चिन्ताको विषय भयो।
भन्दाखेरि निलो क्रान्ति पनि गर्दाखेरि वकिल कुट्ने होइन?
अराजकता होइन, अराजकता मात्रै भएको छ अहिले, हिजोबाट त अपराध सुरु भयो होइन, अराजकता मात्रै थियो पहिला।
अनि हो,
अब न्यायाधीश, भोलि न्यायाधीशमाथि आक्रमण काहीँ भयो भने कतै बम हत्याकाण्डमा संलग्नहरू पनि यो पार्टीभित्र छन् किन?
अनि
एकजना पो जेलमा छन् त। बम हत्याकाण्डको अनुसन्धानमा त्यहाँ छुटेका मान्छेहरू यो पार्टीभित्र आएका पनि हुनसक्छ, किनभने त्यो त हेर्नु पऱ्यो नि त श्रृङ्खला जोडेर। अहिले एकजना वरिष्ठ अधिवक्तामाथि आक्रमण भयो भनेर त्यहीँ अड्किने होइन हामी, किनभने यस्ता क्रिमिनलाइजहरू त सङ्गठित भएर बस्छन्, यिनीहरूलाई त हुल हुज्जत ठुलो छ।
होइन, जहाँ हुल हुज्जत गरे त्यसकै सम्मान भनेपछि त्यहाँका के पात्रहरू उनीहरूको चाहिँ जो एउटा, अब तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, त्यहाँ पनि मिडियाकर्मी साथीहरू छन्।
हो
हिजो दिनेश त्रिपाठीले भन्ने भएअनुसार त त्यही मिडियाले चाहिँ किन रवि लामिछानेलाई थुन्नुपर्छ भनेर बहस गर्नुभयो भनेर जुन सोद्धा सोध्दै त्यही युट्युबवालाहरूमाथि नै मलाई आशंका छ भनेर दिनेशजीले चाहिँ जो भन्नुभयो नि त ऋषिजीसँगको अन्तर्वार्तामा, त्यो त देखिन्छ पनि, त्यो त हो पनि।
हो हो
भनेपछि यहाँ के त भन्दा सङ्गठित तरिकाले अपराधीहरू तयार पारिसकेको, त्यस कारण त्यो अराजकहरू मात्रै होइन, अब यिनीहरू राज्य अपराधतिर चाहिँ उन्मुख हुन्छन्। एक किसिमको चाहिँ 2052देखि 62-63सम्म माओवादीलाई हामीले चाहिँ त्यही एक किसिमको अपराधी क्रियाकलापसँग राजनीतिक मुद्दा बाहेक जोडेर हेर्थ्यौँ नि, अहिले त्यसको चाहिँ अर्को नयाँ स्वरूप जसलाई मैले चाहिँ कलर रिभोल्युसनको चाहिँ एउटा आकारको रूपमा त्यो देख्छु। अहिलेबाट नै राज्य चाहिँ एकदम यो विषयमा विवेकपूर्ण तरिकाले अहिलेबाट नै राज्यले सोच्नुपर्छ भन्छु म चाहिँ।
हजुर। अब पोखरामा वकालत गर्ने क्रममा अब सभासद भइसकेका, केन्द्रीय सभासद भइसकेका सोबिता गौतममाथि पनि प्रश्न चिन्ह उठेको छ। उहाँले चाहिँ उहाँ भनेको चाहिँ जो कानुन बनाउने ठाउँको व्यक्ति हो, किनभने सभासद भनेको त कानुन बनाउने ठाउँको मान्छे, वकिलको पनि न्यायाधीश होइन माथिको त्यो व्यक्तिले चाहिँ बहस गर्न पाइँदैन थियो भन्ने कुराहरू उठेको छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
अनि यहाँ त अब
अब एक दुईजना वकिलसँग हामीले कुरा राख्दाखेरि उहाँहरूले पनि यो त पाइँदैन थियो भनेर भन्नुभएको छ क्या।
होइन होला, यो चाहिँ अब अलि म कानुनी व्याख्या त म गर्न जान्दिनँ, तर हामीले सरसर्ती हेर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरालाई त मान्नु पऱ्यो नि त।
तैपनि
त्यसले गर्दाखेरि चाहिँ अब योभन्दा पनि सोबिताजीले अब हाम्रो यहाँको प्रावधानले त्यो रोकेको पनि जस्तो देखिँदैन, योभन्दा पहिलाको कसले उदाहरण पनि दिएको थिए होइन।
वकिलको पनि त माननीय हो नि त, माननीयले त अब सोबिता गौतम त वकिल त्यहाँ भनौँ न्यायाधीशको पनि माननीय हो होइन?
अब यसरी अर्थ लिउँ न, यसरी अर्थ लिउँ न, म प्रश्न पारिदिन्छु नि। यदि सांसदहरूले आफ्ना नेताका विरुद्ध अदालतमा मुद्दा पर्दा बहस गर्ने हो भने अहिले रमेश लेखक के गृहमन्त्री हो कि होइन?
हो हो
उहाँ पनि वकिल हो त,
हजुर
उहाँ पनि वकिल हो,
हो।
अनि सरकारको अर्थमन्त्री सांसद पनि हो।
लीला बल्लभ अधिकारीले पनि एकचोटि त्यस गर्दाखेरि अब अर्कोचोटिदेखि नगर्ने भनेर
त्यही त मैले भनेको नि। अब के अर्थमन्त्री हुँदाहुँदै उहाँको त अधिकार हो, उहाँ वकिल पनि भए हुनाले उहाँ अब बहसमा पनि जाने त भोलि काङ्ग्रेसको हो, बालकृष्ण खाँडको पक्षमा अथवा काङ्ग्रेसका कोही वरिष्ठ नेता समातिएछ भने मानौँ।
हो
अब अहिले चाहिँ हाम्रो के गुरुङजी हुनुहुन्छ सहकारीमा होइन, होइन अर्को हाम्रो चाहिँ
पृथ्वी सुब्बा गुरुङ सहकारीमा धनराज गुरुङ, पृथ्वी सुब्बा गुरुङ त
धनराज गुरुङजी हुनुहुन्छ, मानौँ उहाँ पक्राउ पर्नुभयो भने उहाँको विरुद्ध के रमेश लेखक चाहिँ धनराज गुरुङको पक्षबाट वकालत गरेर जाने त? यो सोबिता गौतमजीको उदाहरण लिने हो भने त त्यो मिल्यो हो। यस्तो खालको राज्यलाई अराजक बनाउने भनेकै यही हो। यो त नैतिकताले सोबिताजी जतिको अलि राम्रै मान्ने थियो नि त, उहाँले आफ्नो इमेज, उहाँको नैतिकता बढ्दै थियो, एउटा नयाँ मान्छे आउनु भएको छ, अधिवक्ता जस्तो मान्छे, वकिलै मान्छे चुनाव जितेर आउनु भएको छ, यो नेपालको पछिको लागि चाहिँ सहज हो भन्ने अनुमान जो गरिएको थियो, यो त सोबिताजीले चाहिँ त्यो जनताको विश्वासमा घात गर्नुभयो उहाँले।
हो
यो त बुझेरै जानु हुँदैन थियो। त्यसो त अब पोखराकै न्यायाधीश तपाईँको चाहिँ उहाँले अब कानुनमा इन्टर्न गर्दा हो कि के हो, सुशील पन्त उहाँसँग चाहिँ काम गरेको अथवा उहाँको चाहिँ कर्मचारी भएर काम गरेको भन्ने पनि छ, विद्यार्थी हो क्या अरे नीतिश राईको।
नीतिश राईको
अब त्यो हिसाबमा कति हुन्थ्यो अब त्यो सुशील पन्त बहस गर्न जाँदा नीतिश राई त सरकारी वकिल हुनुभयो, न्यायाधीश हुनुभयो, अब कति हुन्थ्यो हुन्थेन भन्दा यो स्पष्ट प्रावधान पनि छैन।
हो
समग्रतामा हाम्रा कानुनी त्रुटिहरू छन्। अब कानुनी त्रुटिको नाममा चाहिँ देश कहाँ जाने भयो त? अघि भनेको मूल चिन्ता नै अब अराजकहरूको बहुमत देखा पर्यो के अहिले कहाँ लाला त नेपाललाई? यो अराजकताको उपज नेपाललाई कहाँ लिएर जान खोजेको त? अब रासोपालाई त कसैले प्रश्न सोध्नै सक्दैन, विचारविहीन पार्टी भन्नै हुन्न, सिद्धान्तविहीन पार्टी भन्नै हुन्न,
प्रश्न सोध्यो भने नि कुट्न आउला भन्ने डर भइसक्यो अब त, होइन?
होइन? उनीहरूको त उनीहरूले त त्यो अब त उनीहरूसँग संवाद गर्न पर्यो भने अब उनीहरूले चाहिँ एक हान्यो भने हामी पनि दुई हान्छौँ भनेर तयार भएर जानुपर्ने त्यो त देखा पर्यो नि त।
जानुपर्ने हो
त्यसो त रासोपा पार्टीको खोइ योभन्दा पहिला चाहिँ भेला गरेको थियो क्यारे, राष्ट्रिय भेला, राष्ट्रिय भेलाको एजेन्डा काहीँ सुन्नु भएको छ? त्यो रासोपा पार्टीको राष्ट्रिय भेलाले निर्णय गरेको के हो त्यो?
कहीँ छैन।
हो।
अब अर्को आन्दोलनको मैले अघि भनिहालेँ, केन्द्रले निर्णय गर्छ, कार्यवाहक सभापति डिपी अर्यालजीहरू हुनुहुन्छ, डिपी अर्यालजी जिम्मेवार हुनु पर्दैन। सडकमा पार्टीले आन्दोलन नगर्ने भनेपछि सडकमा देखा पर्ने मान्छे को हो तपाईँहरूको? तपाईँहरूले किन विज्ञप्ति पहिले निकाल्नु भएन? यहाँ त कार्यवाहक सभापति पनि त्यस्तै भनेको रास्वपा पार्टी नै ठुलो शक्ति केन्द्रहरूको डिजाइनमा अब भिड्नकै लागि चाहिँ तयार पारेर पठाएको भन्ने कुरा त त्यो त एकदम प्रष्ट सङ्केत देखा परेन नि त। अनि यहाँ अब सोबिता गौतमले गर्ने कुरा मैले उदाहरण दिएँ, रमेश लेखकले चाहिँ गृहमन्त्री हुँदा अब बहस गर्न जान पाउनुपर्छ भन्ने बन्यो होइन, सोबिताजीको भनाइ अनुसार त
अब त्यो त नजिरै बस्यो नि होइन?
होइन त। अब रमेश लेखकलाई चाहिँ हामीले चाहिँ
अब प्रत्येक पार्टीको सभासदहरूमा वकिलहरू पनि अब वकिल बनेर जाने भयो
भन्नु पऱ्यो नि त। अब त्यो नजिर अनुसार भयो कि भएन? यदि पोखरामा सोबिता गौतमजीले चाहिँ बहस गरेको हो भने
अनि
परेन।
हो।
यसले राज्य बनायो कि बिगार्यो? चिन्ता यहाँ हामीले भनिरहेको छौँ नि, अराजकहरूको झुन्ड, शक्ति राष्ट्रहरूले चाहिँ यहाँ कलर रिभोल्युसन गराउने जो योजना बनाइरहेछ भन्छौँ नि, उनीहरूले त अस्थिरताको बिच चाहिँ आफ्नो शक्ति चाहिँ हाबी गराउने हो, आफू अनुकूलको निर्णय गराउने हो नि त नेपालमा। उनीहरूका त शक्ति राष्ट्रहरूका आफ्ना इन्ट्रेस्ट छन्। अनि हामी चाहिँ नेपाललाई आगो लाउने गरी तयार भएको त्यसलाई टुलु टुलु हेरेर बस्ने स्थिति त भएन हामी देशभक्त। त्यसकारण सोबिता गौतमजीले तुरुन्त माफ माग्नुपर्छ, यो गल्ती भयो, यो गर्न नहुने होइन। हामीले ल मानौँ अहिले रमेश लेखकलाई अघि भने जस्तो सोबिता गौतमकै उनको भनाइ उनले खण्डन गरिनन् भने अब के मैले काहीँ मुद्दा लड्नु पऱ्यो भने मैले पाउँछु नि, रमेश लेखकलाई चाहिँ पाउँदिनँ, पेमेन्ट गर्छु, उहाँ व्यावसायिक अधिवक्ता उहाँले बहस गर्न पाउनुहुन्छ ल, के गर्ने?
हजुर, त्यही त।
यो अराजकहरूको विरुद्ध त यही अराजक शैली नै प्रस्तुत गर्नुपर्ने भयो नि त। अब परेन, फलामलाई काट्न फलाम चाहिन्छ, हिरालाई काट्न हिरा चाहिन्छ नि त।
हो हो
हो, यो भनेको समग्र चिन्ता चाहिँ देशमा अराजकहरूको सङ्ख्या ह्वात्तै बढाइयो। अब उनीहरूलाई नै उनीहरूको मिडिया मार्फत त्यस्तै मान्छेहरूलाई 101 म हेर्छु, कोही एउटा न्यु रोडको मान्छे छ, न्यु रोडको मोबाइल पसल,
हो,
उसको व्यवसाय के? न्यु रोडमा मोबाइल व्यवसाय, ठिक छ नि, मोबाइल व्यवसाय यो त राज्यलाई चाहिँ कर तिर्ने एउटा राष्ट्रको चाहिँ आर्थिक उन्नतिमा एकजना सहयोगी उनी हुन् नि,
मोबाइल बेच्ने। हो
उनलाई पनि देखाएको थिएँ मैले। जब एउटा व्यवसाय गरेर बसेको मान्छे सडकमा अराजक भएर प्रस्तुत हुनुपर्ने त्यो के बाध्यता भन्दा पुरै डिजाइन हेर्नुहोस् यहाँ। अब यिनीहरूका रूपहरू तल्लो स्तरबाट खुल्दैछ। मिडियाकर्मीहरू, दिनेशजीले भन्नुभयो, अब यसको छानबिन कसले गर्ने? मिडियाकर्मी जो छन् त्यहाँ हिजो, खोइ त मैले तपाईँहरू जस्तोको मिडियामा त देखिनँ, तपाईँहरू पनि हुनुहुन्थ्यो हिजो। त्यहाँ दिनेशजीमाथि चाहिँ आक्रमण भयो, त्यहाँ हान हान ठोक भनेको आवाज दुनियाँ मिडियाबाट सुनियो।
हो, सुनिरहेछ। हो
मैले तपाईँहरूको मिडियामा त त्यो हेरिनँ, फेरि हाम्रो अन्तर्वार्ता लिन आउने मिडियाहरूले त यस्तो हालेको देखिनँ। यो भनेको चाहिँ देशलाई द्वन्द्वमा लान अब तयार पारिएको, यिनीहरू खुल्लम खुल्ला आए। अब यो चिन्ता हामी सबैको, सुरक्षा निकायको चिन्ता त बढ्यो। यसलाई चाहिँ त्यही तरिकाले अब सुरक्षा निकायले अब हिजोको घटना भयो आफ्नो रणनीति तयार पार्ला, तर जनस्तरीय चासो हुनु पर्यो। हामीले चाहिँ ठुला दलहरूले गल्ती गरेको नाममा यिनीहरूबाट हुँदैन हामीले भनिसक्यौँ। ठुला दल अहिलेका नेताहरूबाट यो राज्य सञ्चालन हुन सक्दैन, यहाँ गरिबीको सम्बोधन हुन सक्दैन, होइन, सुशासन हुन सक्दैन, भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन, ठिक हो, राज्य पुनर्संरचना हुन सक्दैन, ठिक हो, नेपालले आर्थिक विकास गर्ने त कहाँ हो कहाँ हो, यो कुरा ठिक हो। तर यो नाममा यो अराजकहरूलाई स्वीकार्ने कुरो पनि त हुन सक्दैन।
हजुर।
त्यसकारण चिन्ता के भयो भने नेपाललाई चाहिँ एउटा ठुलो म्यासेकर, नेपाली जनताको ठुलो रगत बग्ने स्थिति चाहिँ देखा पर्यो। चिन्ता यो।
अब जुन रवि लामिछानेलाई पोखरामा 65 लाख होइन, अब काठमाडौँमा आइपुग्दा 60 लाख, धरोटी तिराको तिरै छ, अब उनले पनि धरोटी तिरी तिरी नै रहेको छन्। अब उनका कार्यकर्ताहरू चाहिँ के भन्दैछन् भनेदेखि क्लिन चिट पायो, यहाँबाट चाहिँ क्लिन भयो, यहाँबाट न्याय पायो, पोखराबाट न्याय पायो, काठमाडौँमा आयो, काठमाडौँबाट न्याय पायो, 60 लाख तिरेर न्याय पायो, अब कता जाँदैछन्? अब जता सबैतिर पैसा तिर्दैछ अनि त्यो धरोटी तिर्दैछ अनि न्याय पायो भन्दै गर्छन्। यो जुन कार्यकर्ताको यो लेभल छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त उनीहरूले अब कानुनी राज्य नमान्ने सङ्केत हिजो दिनेश त्रिपाठी माथिको आक्रमणबाट प्रष्ट सङ्केत दिएपछि अब उनीहरूले चाहिँ अदालतले भनेको जुन कोट गरे नि, रवि अहिले दोषी होइन भन्न नसकिएको भन्ने त प्रश्न छ त,
हो, दोषी
होइन भन्न सकिएन
निर्दोष हुन् भन्न सक्ने आधार छैन।
छैन भनेपछि अब यसलाई क्लिन चिट भनेपछि त यसले के देखायो त भन्दा यिनीहरू कानुनी राज्य मान्नेवाला होइन रहेछन् भनेपछि होइन होइन होइन, यो प्लान यो राज्य नै नमान्ने उनीहरूको एउटा छुट्टै चाहिँ कन्सेप्ट रहेछ।
शब्द नबुझे हो कि अब होइन?
कानुन चाहिएन उनीहरूलाई, राज्य चाहिएन उनीहरूलाई, चाहिँ एउटा कुनै पार्टीको विधि पद्धति नै चाहिएन। पार्टीको एउटा विधि पद्धति हो भने त केन्द्रको चाहिँ निर्णय किन चाहिँ त्यहाँ क्रस भयो त भनेपछि यो त नाम पार्टीको, आकार पार्टीको, तर यहाँभित्र चाहिँ बहुपक्षीय त्यो रूपहरू, त्यसकारण यिनीहरूले आफूभन्दा बाहेक सबैको यिनीहरूले विरोध गर्छ, आफूभन्दा बाहेक जोसुकै होस्। त्यस कारण यहाँ कुन राज्य ठिक, ऊ सविता गौतमको मैले उदाहरण दिएँ, त्यो नैतिकताको जिम्मेवारी यिनीहरूलाई चाहिएन नि त, यिनीहरूले नैतिक राज्यको कल्पना गरेका रहेछन् त। जबकि कानुन रासपाले बिगार्यो होइन, कानुनको चाहिँ उल्लङ्घन हुने भयो भने त्यहाँ चाहिँ सविता गौतमजीहरूले सम्झाउनु पर्थ्यो, सम्झाउनु पर्दैन? पार्टीले चाहिँ कानुनी बाटो यो लिनुपर्छ है, यो चाहिँ वैधानिक बाटो भनेर एउटा राज्यको अघि तपाईँले भन्नुभयो जस्तो सांसद पद पुगिसकेको, भोलि चाहिँ नेपालको कानुन बनाउने ठाउँमा उहाँहरू पुग्नु भएको मान्छे, प्रत्यक्ष जितेको मान्छे भनेपछि हाम्रो नेपालभित्र चाहिँ यो कस्ता कस्ता शक्ति राष्ट्रहरूले पात्र तयार बनाएर अनि केही भएन जनताको मतद्वारा जिताउने परिस्थिति निर्माण गरिसकेको भनेपछि हामीले अलिक पहिला भन्थ्यौँ नि नेपाल चाहिँ एउटा राज्य नै बनिसकेको छैन भन्थ्यौँ नि, त्यो कुरा थप पुष्टि भयो।
प्रत्यक्ष जितेको मान्छे हो। हो
त्यसकारण यिनीहरूले चाहिँ अब यो क्लिन चिटको व्याख्या गर्नु भनेको चाहिँ अदालतले, पोखरा अदालतले पनि त्यही भन्यो, काठमाडौँ अदालतले पनि त्यही भन्यो होइन।
हो
अब यसको सट्टा सिधै अब यो के हो, यो त न्यायिक निरूपणको बाटोलाई अब राजनीतिक आरोप लाउन पनि मिलेन।
हो,
तर यो रविमाथि र रासपा माथि सरकारको, विशेष गरी प्रधानमन्त्रीको कुनै न कुनै किसिमको सद्भाव नभइकन यतिको अराजक हुनै सक्दैन। ल,
हजुर। अब हिजो काठमाडौँ जिल्ला अदालत अगाडि त्यसरी चाहिँ धक्कामुक्की, त्यसरी चाहिँ नारा जुलुस भइरहँदाखेरि त्यही नजिकको माइती घर मण्डलामा पीडितहरूले चाहिँ, सहकारी पीडितहरूले चाहिँ धरना बसिरहेका थिए। हाम्रो न्याय दे, सहकारी पीडितलाई न्याय दे भनेर त्यहाँ प्ले कार्ड लिएर चाहिँ बसिरहेको स्थिति थियो। अब राज्यले यो सहकारी विधेयक ल्याएको भनिएको छ। सहकारी विधेयकमा पनि अपूर्ण छ। जस्तो सहकारी विधेयकमा चाहिँ अब त्यो जुन उहाँको त्यो तिर्ने पैसाहरू कति छ, त्यो पैसा चाहिँ आपसी समझदारीमा कति छ। जस्तो अब 5 लाख रुपियाँ कसैको तिर्नु छ भने अब सहकारी डुबिसक्यो, 2 लाख रुपियाँसम्म पनि दिन्छु, अथवा 1 लाख पर्ने जग्गा चाहिँ कहीँ कतै भिरतिर लगेर तेरो नाममा यो पास गरिदिन्छु, हामी दुईजनाको चाहिँ मिलोमतोमा सहकारीको र चाहिँ पीडितको मिलोमतोमा भएपछि त्यो मुद्दा नचल्ने भन्ने खालको चाहिँ त्यसले ल्याएको छ भनिन्छ सहकारी विधेयकमा। अब यसले यसरी चाहिँ यो जुन पीडितहरूले न्याय पाउलान् त?
अनि यस्तो भयो, अब मेरो बिचरा माइती घरमा सहकारी पीडितको नाममा बसिएकाहरू नै कति पीडित हो त्यो छानबिन गर्ने कसले? मेरो पहिलो सैद्धान्तिक प्रश्न।
हजुर,
सहकारी पीडित नभएको होइन, सहकारी पीडितमा मैले अघि भने नि, तपाईँलाई अघि भन्दै थिएँ, सरकारको अथवा प्रधानमन्त्रीको कुनै न कुनै किसिमको सद्भाव नभइकन रासोपा यति अराजक हुनै सक्दैन, राज्यको अगाडि त्यो हुनै सक्दैन।
हो,
अब सहकारीको केन्द्र कहाँ? अब जोडौँ, सहकारी कानुन उल्टो बनाउने काङ्ग्रेस एमाले लगायतकाहरू, अनि पीडित भनेर जो माइती घरमा बसेछन् उनीहरूको सम्बोधन कसले गर्ने भन्दा ठिक छ, सैद्धान्तिक रूपले सहकारी पीडितहरूको लागि जुन सहकारी अध्यादेश ल्याइयो 5 लाख रुपियाँसम्म दिने भन्नेसम्म छ, तर दिने ग्यारेन्टी त को
त्यही त,
भएको कानुन कार्यान्वयन हुँदैन। सहकारीको पैसा अपचलन गर्नेले मेरो नाम कसरी हालिदियो मलाई थाहा भएन, उसकै सहकारी उसकै कम्प्युटर मेरो नाम कसरी हालिदियो मलाई थाहा छैन भनेपछि उन्मुक्ति पाउने भन्ने हिसाबमा चाहिँ अब सरकार चुप लाग्छ भने यो मुख्यतः यो सरकारको दोष भयो।
उसकै कम्प्युटर उसकै जे जे हाले नि भइगयो नि त।
सरकार स्ट्रिक्ट नभएको कारण, सरकार गम्भीर नभएको कारण, अथवा सरकारले रासोपालाई चाहिँ कुनै न कुनै रूपमा यो 21 सिटको उपयोग गर्छु भन्ने सरकारलाई लागेको हुनसक्छ। त्यसकारण यहाँ मार त को पर्यो? मुख्य गरी चाहिँ सहकारीमा पैसा राख्नेहरू, जो सहकारीमा त थोरै पैसा राख्नेहरू छन्, त्यो 5 लाख सहकारीमा 5 लाख राख्ने त सीमित सङ्ख्यामा होला। यो त डाटा त अहिले सहकारी तपाईँको चाहिँ उसले मन्त्रालयले पनि दिँदैन,
राख्नु त राख्नेकै कुरा गर्ने हो भने त घर बेचेर सबै राखेको भन्छन्।
अनि त्यो सङ्ख्या धेरै छैन। मुख्य कुरो त्यसलाई नलिउँ न, त्यो अपवाद हो कि नेपालीको हालत त्यो छ कि सबैले घर बेचेर चाहिँ सहकारीमा पैसा राखेको हुनसक्छ र जो 82 लाखको पैसा भन्ने छ, त्यसो त भोलि सहकारीको अपचलनको बारेमा ती सहकारीमा ब्याङ्कले पैसा दिएको छैन।
त्यो त हो
सहकारीमा त ब्याङ्कले पैसा इन्भेस्ट गर्छ नि, यहाँ त कुनै ब्याङ्क बोलेको छैन।
हो
सुनिन्छ ब्याङ्कहरू, अब 3टा ब्याङ्क त अब डुब्ने स्थितिमै छ सुनिएको छ।
हो
यो त भोलि राष्ट्र ब्याङ्कको चाहिँ टाउको दुखाइको विषय हुन्छ ब्याङ्क डुब्यो भने।
हो,
अब कुन कुन ब्याङ्कले ती सहकारीमा लगानी गरे अहिलेसम्म कुनै मिडियामा आएको छ? तपाईँले कहीँ सुन्नु भएको छ के यी अहिले विवादास्पद सहकारीमा विशेष गरी यही जीबी राई अध्यक्ष भएको 7वटा सहकारी देखियो होइन, 6वटा कि 7वटामै के ब्याङ्कको लगानी नहोला?
त्यो त छैन।
त्यहाँ सबै चाहिँ आम सर्वसाधारणको पैसा मात्र जम्मा भयो होला त्यहाँ, त्यो त होइन होला। अनि किन ब्याङ्कहरूले त अब गोपनीयताको कारण त्यो ब्याङ्कमा जो जो सदस्य छन्, त्यो ब्याङ्कमा जो जसले चाहिँ पैसा डिपोजिट गरेका छन् उनीहरूको त्यो एउटा नैतिकता होला, त्यो भन्न नमिल्ने भावनाले उनीहरूले नभन्लान्। चिन्ता के हो भने यहाँ सहकारीमा पैसा डुब्यो, सहकारीको पैसा उठ्ने, सहकारीको डुबेको पैसा उठ्ने, सहकारीमा चाहिँ जो जसले राखे तिनीहरूको पैसा उठ्ने, यहाँ कहीँ चिन्तै भएन क्या। चिन्ता के भयो? चिन्ता अराजकता बढिसक्यो। अब सरकार जोगाउने चिन्ता होला, प्रचण्डले थ्रेट दिएको छन् होइन।
हो
त्यसकारण यो अराजकताको सीमा अब हामीले त विद्रोहको कोणबाट हेर्न पर्ने भयो क्या। म त उहाँ चाहिँ वरिष्ठ अधिवक्ता न्यायाधीश पनि हुनुभयो हो कि होइन, मलाई चाहिँ नाम चाहिँ मैले बिर्सेँ, बलराम केसी, उहाँले भन्नुहुन्थ्यो नेपालले चाहिँ, नेपाल अहिले बङ्गलादेशको जनता, त्यो नेपालले सिक्नुपर्छ बङ्गलादेशको जनताबाट भन्नुभएको छ क्या उहाँले एउटा अन्तर्वार्तामा, बलराम केसीले।
हजुर,
हामी त्यतातिर बहसै गरिरहेको छैन। यो अहिले रासोपा जस्ता यी अराजकहरूका झुन्ड बढिसकेपछि भोलि यिनीहरूलाई चाहिँ नियन्त्रणमा लिन सकिन्न। भोलि हामी अब राष्ट्रवादी आन्दोलन उठाउँदाखेरि पनि भोलि दबाउनु पऱ्यो भनेदेखि त बिचरा चाहिँ ती अराजक नजानेर गएका अराजकहरूको क्षति हुन्छ नि। हामीले अहिले जो जो नोट गरेका छौँ, अराजक भनेका जो सुरक्षा निकायले नै नोट पक्कै गरेको हुनुपर्छ। हामी सबैले जो हामी यो शुद्धिकरणको अहिले अभियान चलाउँदैछौँ र एउटा विद्रोहको तयारी गरिरहेछौँ, अहिलेबाट नै यो देशका चाहिँ अवरोधक को को हुन् भन्ने कुरा त हामीले जति सक्यो अध्ययन गरेका छौँ। अब बिचरा ती रासोपाका तल्लो स्तरका जो हिजो त्यो अदालतको अगाडि अराजक भएर प्रस्तुत हुने तिनलाई पनि त भोलि अर्को देशभक्तले त कारवाही गर्छ त। बिचरा तिनीहरूको नि रगत किन बगोस् भन्ने हो नि त हाम्रो, होइन? त्यसकारण यहाँ त चिन्ता के भयो भने सहकारी पीडित भए, यो ब्याङ्क पीडितहरू अब त्यो सहकारीमा पैसा राखेको डुब्ने भयो भनेर ब्याङ्क बोल्न मिल्दैन, राष्ट्र ब्याङ्क सङ्कटमा पर्दैछ भनेर नेपाल आर्थिक सङ्कटमा पर्यो भनेर भन्या भनै छ, अर्थतन्त्र पुरै एक किसिमको चाहिँ डामाडोल कोल्याप्समा छ, छैन?
डामाडोल छ।
अब हामी त्यतातिर बहस गर्दैनौँ। अब सहकारी पीडित बोल्ने ठाउँ छैन। अब माइतीघरमा सहकारी पीडितको नाममा को भन्दा माओवादीका कार्यकर्ताहरू पनि म प्रश्न देख्छु, त्यहाँ नेतृत्वै माओवादी कार्यकर्ताको देख्छु। जो ऊ आफै सहकारी महासङ्घको चाहिँ तपाईँ उनले भनेका छन् म सहकारीमा पैसा राख्ने मान्छे चाहिँ होइन, तर सहकारी पीडितको तर्फबाट म अहिले आन्दोलन गर्दै भनेका छन्, होइन?
त्यसो भनेको छ।
अनि के हो त यो?
यो छद्मवेशी आन्दोलन कसले के प्रयोजनको लागि गरिरहेछ त? समग्रतामा अहिले मैले भनेको नेपाली जनताको ठुलो रगत, माओवादी जनयुद्धको समयमा बरु 17,000को चाहिँ ज्यान गयो, अब यहाँ चाहिँ के 17 लाखको ज्यान जाने गरेको स्थिति तयार हुँदै गरेको भन्ने हामीले चाहिँ अहिले अर्थ लाउन सकेनौँ र चिन्ता त्यहाँ हो। त्यसकारण त देशभक्तहरू अब सडकमा विद्रोहमा नउत्री हुन्न। यहाँ त एकातिर चाहिँ पुराना दलहरूलाई विस्थापन गर्न बाँकी नै थियो, त्यो बहस त चलिरहेको थियो। अब त्यो जस्तै अर्को एउटा सडकमा चाहिँ तपाईँको जेलेन्स्की रूपी अराजकहरूको झुन्ड समेत तयार भयो, आइपुगे।
निलो क्रान्ति गर्न आइपुगे,
यो त देशभक्तहरूलाई त पुरै चुनौती भयो नि त, भएन? अब यो शुद्धिकरण गर्ने कसले गर्ने? सडक अराजकहरूको कब्जामा, अब अधिवक्ताहरू समेत अब पिटाइ खाने डरले अब कसरी भयो?
बाहिर ननिस्किने भइसके। अब भोलि गएर घर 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 घेरिदिए भने कसले बचाउने?
अनि भनेपछि यो निकै जटिल। त्यसकारण अब कतिपय मान्छेले फेरि यति भनिरहँदाखेरि ठिकै छ त, नेपाल एउटा द्वन्द्वबाटै गुज्रिने हो, द्वन्द्व होस् भन्ने मान्छेहरू पनि छन्। हाम्रो भनाइ द्वन्द्व त यसै उसै चलिरहेकै छ, पहिला पनि चलेकै हो नि। यो सामाजिक रूपान्तरणलाई शान्तिपूर्ण द्वन्द्व चल्छ। त्यो द्वन्द्व भनेको चाहिँ एकले अर्कोलाई मार्ने भन्ने होइन, विकृतिलाई अन्त्य गर्दै जनताको अपेक्षा पुरा गर्नलाई देशलाई समृद्ध बनाउनुको निमित्त गरिने कार्यहरू हो नि त द्वन्द्व भनेको। द्वन्द्व भनेको मान्छे मार्नुपर्छ भन्ने त होइन नि। त्यसकारण यहाँ जनताको विद्रोह उठ्न सकिरहेको छैन। आन्तरिक रूपमा सामाजिक सञ्जालमा कुराकानी गऱ्यो भने 101 क्रान्तिकारी, तपाईँको टिकटकमा लाइभतिर कुरा गर्नै हुन्न, आन्तरिक मेसेन्जरमा कुरा गर्नै हुन्न, सडकमा प्रदर्शन गर्नेहरू सबै अराजकका टिमले चाहिँ सडक कब्जा गरिसकेको स्थिति। अब तपाईँ माइतीघरको अब सहकारी पीडितलाई मैले सिधै तिनीहरू सहकारी पीडित होइन नैतिकताले भन्न मिलेन, तर सहकारी पीडितको नाममा चाहिँ जो महासचिव भन्ने थियो उनकै सहकारीमा पैसा छैन भने वास्तविक सहकारी पीडित त आन्दोलनमा आउनै नसक्ने रहेछ नि त। त्यो पीडित त कसरी आउन सक्छ त भन्दा यहाँ कमजोरीमा टेकेर त्यही राज्यमा चाहिँ कब्जा जमाउनेवालाहरूले आन्दोलनको चाहिँ डुप्लिकेट आन्दोलनको उठान गरेका छन्। यहाँ त अझ अर्को चिन्ता छ, तपाईँको हिन्दू आवरणमा, आवरण के हिन्दू, तर उनीहरू आन्तरिकको माओवादी समर्थक पनि मध्ये
ए त्यस्तो पनि छ।
पुरै सडकमा उनीहरूले उनीहरूका क्रियाकलापहरू हेर्नुहोस्, यहाँ कस्ता कस्ता पुराना सनातनी धर्म संस्कार संस्कृतिका गुरुहरू चुपचाप छन्, उहाँहरूले केही गर्न सकेका छैन। के हो त्यो? मैले अहिले नाम लियो भने अब उनीहरू त सङ्गठित बल छन्, किन उनीहरू प्लानसहित भएको हुनाले, उनीहरू छद्मरूपी भएको हुनाले तुरुन्त आक्रमण गर्न आउँछन् होइन। बिचरा हाम्रो यहाँको सनातनीहरू, म त यति भन्दा भन्दै मैले तपाईँहरूको आज समाजको आवाज र फेमस नेपाल टेलिभिजनमा म भन्छु, अहिले भारतमा चाहिँ महाकुम्भ मेला लागिरहेको छ होइन।
हो
हाम्रो यहाँको मुस्लिम समुदायहरू हज गर्नको लागि चाहिँ जान्छन् नि मक्का मदिना होइन। एउटा मुस्लिम आयो कि मुस्लिम कुन चाहिँले चाहिँ सहयोग गर्छ नि त।
हो
हाम्रो अहिले पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति मिलेर हाम्रो त्यो कुम्भ मेलामा हाम्रो यहाँका चाहिँ गुरुहरूलाई धार्मिक पर्यटन बनाएर लानु पर्दैन? त्यो हाम्रो यहाँको सनातनी गुरुहरूले कसैले आवाज उठाएको मैले देख्दा पनि देखिनँ। म भोलि जाँदैछु, भोलि शुक्रबार पशुपति क्षेत्र विकास कोषमा म आफै जाँदैछु, म भन्दैछु त्यहाँ कम्तीमा केही गाडी कति पैसा खर्च होला, ती नजिकै हो। सुनौली नाकाबाट चाहिँ करिब करिब बढीमा चाहिँ 400 किलोमिटर भन्ने सुनेको छु। मारवाडी सेवा समिति र पशुपति क्षेत्र विकास कोष दुईटा टकराव पनि थियो। यो कुरा त उनीहरू चाहिँ धार्मिक अभियान त पशुपति क्षेत्र विकास कोष त भन्नै परेन, त्यहाँ त बजेट पनि अलरेडी छ। अनि छानिएका गुरुहरू लानु पर्दैन बिचरा ती गुरुहरूको अब यस्तो सुझाव दिने कोही छैन, गुरुहरू छलफलमा बस्ने वातावरणै छैन। अनि यहाँ म हिन्दू गुरु, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हातमा खुकुरी लिनेहरू चाहिँ हिन्दू गुरु भनेर बाहिर देखा परेका छन्। तिनीहरूको यस्तो बुद्धि आउँदैन। त्यही कारण मतलब मारवाडी सेवा समितिको र पशुपति क्षेत्र विकास कोषको म यही तपाईँहरूको चाहिँ दुईवटा टेलिभिजन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। कुम्भ मेलामा यहाँबाट चाहिँ धार्मिक गुरुहरू त्यहाँ तीर्थाटनमा चाहिँ लिएर जाने व्यवस्था गरियोस्। हामी आफूलाई हिन्दू भन्छौँ नि होइन, मुस्लिम समुदायको उदाहरण दिएँ, मुस्लिमहरू त वर्षेनी जान्छन् त, अनि हिन्दूहरूलाई पठाउनु पर्दैन, त्यो त कति 100-200 वर्षमा आउने एकपल्ट, अब यो युगमा त आउँदैन त्यो, हाम्रो युगमा। अनि यसको व्यवस्थापन गर्न पर्दैन। त्यसकारण यहाँ त्यो धार्मिक आवरणमा पनि राजनीतिक उद्देश्य भएकाहरू छन् भने पुरै क्रिमिनल के राज्य सत्ता मात्रै प्रमुख हो भन्नेहरू चौतर्फी हाबी, अनि अभियन्ता उनीहरूकै, अराजकहरू उनीहरूकै, मिडिया उनीहरूकै, बिना कामको। हिजो अस्ति हेर्नु त हामी हजारपल्ट जान्छौँ नि सुकुटे बिच सिच यस्ता बिच त हामी कति जान्छौँ। हामी अस्ति मलेखु गएर आयौँ त, त्यत्रो मलेखुमा त उहिले सबैभन्दा पुरानो रिसोर्ट छैन। त्यो के हो त्यो? त्यो मलेखे के अरे त्यो सुकुटे बिचमा गएर आएर के निर्णय भयो त्यो? केही न केहीको बकमपुसी अर्थ भयो। यसले गरिबी न्यूनीकरणको चाहिँ कुनै खाका बन्यो त्यो सुकुटे बिचमा? सुशासनको कुनै खाका बन्यो? सहकारी पीडितले न्याय बनाउने कुनै न्याय पाउने कुनै खाका बन्यो त्यहाँ? के बन्यो? गरिबीहरूले रोजगार बनाउने खाका बन्यो सुकुटेमा? तिनीहरूका प्रचार प्रसार हेर्नुहोस् त, त्यो हल्लुर स्वाटहरू त्यहाँ मैले देख्दै थिएँ, अझ मर्निङ वाक गरे अरे, उनीहरू बाहेक कसैले मर्निङ वाक गर्दैनन् जस्तो। तिनका ती हजुरहरूले हामीसँग हो रामदेव त के, रामदेवको बाउ देखेँ भनेर हाम्रो गुरु विकासानन्द, हामी त्यो बेलामा गुरु थियौँ, विकासानन्दलाई रामदेवको बाउ देख्यो भने तिनीहरू प्रचण्ड हुन् गोदावरी गएर। तिनीहरूलाई स्वास्थ्य सिकाउने डाक्टर योगी विकासानन्दहरू आज कहाँ छन्? यी हल्लुर स्वाटहरूले चाहिँ किन उडाएको? जनतालाई बेकुफ बनाउने काम मात्रै धेरै भएको। यो भनेको चाहिँ विद्रोह ढिला भयो। म त बलराम केसी सरको भनाइलाई अहिले ठ्याक्कै सम्झेँ। हामीले त अस्ति नै नि भन्यौँ, बङ्गलादेशको जनता जस्तै नेपाली जनता हुन सकेनन्, नेपाली जनता बङ्गलादेशको जनता जस्तो हुनु पर्यो भनेर बलराम केसी जस्तो चाहिँ अधिवक्ताले भन्नुभएको कुरालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो नेपाली जनताले बुझ्ने मात्र होइन कानुनमा ल्याउनुपर्छ भन्छु म।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालका विचारहरू तपाईँहरूले समय समयमा चाहिँ प्रसारण गर्ने अवसर दिनुभएको छ, प्रसारण गरिरहनु भएको छ। दर्शकहरूको आलोचनात्मक टिप्पणी आओस्, स्वच्छ प्रतिक्रिया आओस्, कमेन्ट आओस्, गाली गर्नुहोला आलोचनासहित, निकासका बाटोसहित हाम्रा कुराहरू नमान्नुहोला, योभन्दा राम्रा कुराहरू चाहिँ हामीले के के अपनाउनुपर्छ भन्ने कुरा तल कमेन्टमा आओस्। धन्यवाद।